तर दिमाग खराब। ल ल ल।
हाई भन सबैजनाले। रमाइलो गर्नुपर्छ साथीहरू त्यहाँ। साथीहरू, हामी चाहिँ अब सागरको बिहेमा यसरी रेडी भएर हिँडिसक्यौँ। अब सागरको बेहुलीलाई ल्याउन जाँदैछौँ। ल, दुला अगाडि गइसक्यो, हामी चाहिँ रेडी भएर पछि पछि जाँदैछौँ। अनि उता चोकमा गएर नाच्दैछन् तिनीहरू। अनि मेरो पछाडि ग्याङहरू यसरी छ। यता घुङ्घटवाली। ए रोक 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 रोक। ल यता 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 पछाडि पछाडि कुन बाटो जाने हो?
दिदी आए।
यताबाट। ल, आजको अप्सराहरू चाहिँ पछाडि देख्न सक्नुहुन्छ साथीहरू। हाई भन सबैजनाले। रमाइलो गर्नुपर्छ साथीहरू, त्यहाँ गएर भेटौँला है। ल, आइजाउ। ल साथीहरू, हामी चाहिँ सागरेको बुढीलाई ल्याउन हिँड्दैछौँ। फिक्स रेटमा कुरा गर्छु क्या म त साथीहरू, फेरि बुझ्नु भएन। अनि सबैजना गाडीमा चढेर जाँदैछन्, हामी चाहिँ आफ्नै गाडीमा छौँ साथीहरू। अनि देख्न सक्नुहुन्छ आज कोट प्यान्ट सहित उपस्थित हुनुभएको छ। अनि पछाडि त बाप रे बाप, शङ्कर जय शङ्कर भोलेनाथ सर।
ह्याप्पी म्यारिड लाइफ सागर दाई।
के भन्न चाहन्छौ त नि सागरलाई?
कालो चस्मा कालो।
ल दुईजनाको मात्रै रहेछ फेरि चस्मा, खै दुईजनाको चस्मा?
वैवाहिक जीवनको शुभकामना छ।
साथीहरू, म चाहिँ अगाडि छु। अनि यस्तो रहेछ हाम्रो पहाडी इलाकामा चाहिँ बिहानमा बेहुली लिन जान्छन्, बेलुका घर फर्किहाल्छन्। तर तराई मधेसको चाहिँ के छ भनेपछि रातिमा बेहुली लिन जान्छन्। पहिलोचोटि एक्सपिरियन्स गर्दैछु साथीहरू है।
अनि बिहान फर्किन्छन्।
अनि तपाईँहरूलाई पनि मैले देखाइहाल्छु। अनि अहिले रातिको लगभग 8-9 बजी, 8 बज्न लागिसक्यो।
अनि बसेको छ रे।
8 बजी हामी बेहुली लिन जाँदैछौँ।
आइदिनु घर।
अनि बारात अगाडि गइसक्यो, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ किनकि धुलो छ साथीहरू, गाडी बाटो धुलो छ, त्यो कारणले गर्दाखेरि हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। अनि पछाडि चाहिँ भाइहरू मस्तै मस्त पारामा छन् सबैजना। यो भाइहरूले म बोलेको सुनेको छैनन् होला, तर चिल पारामा छन्।
मलाई सिकाउँदैछन् कि साथीहरू।
अनि सुमित भाइ पनि फर्स्ट टाइम फेरि यसरी हामीसँग घुम्ने भएर हिँड्दैछन्। कस्तो लाग्दैछ त नि सुमित भाइलाई?
एकदमै नसोचेको रमाइलो, धेरै खुसी छु, अनएक्सपेक्टेड रमाइलो भइरहेछ।
हो,
विशेष त मेरो परवेश भाइलाई धन्यवाद, अनि शङ्करलाई पनि धेरै धन्यवाद छ।
अनि मलाई चाहिँ धन्यवाद दिन्नौ?
आज मलाई दिनमा पनि धेरै रमाइलो हजुरलाई त अब वान अफ the best धन्यवाद हो।
ओ my God, oh clap your hand सबजनाले।
मेरालाई चाहिँ
ए ल साथीहरू, त्यही हो
अनि सोहितलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई एडप्ट गर्न जानुभयो।
last of love movie but all over है साथीहरू। ल अब सधैँभरि यसरी हुन्छ।
हाम्रो मित्रता सधैँभरि
अनि हामी चाहिँ अब जान्छौँ बाटोभरि यसरी गफ गरेर नजाऊँ साथीहरू, किनकि यिनीहरू बेहालमा छन्।
बिहा छ भने बोलाउने हामी आउँछौँ है।
अब हामी चाहिँ त्यहाँ जान्छौँ। अनि बेहुलीको घरमा गइसके पछाडि सर र देखाउँछ साथीहरू। त्यहाँ अब भोलि अब आवाजहरू आउँदैन होला किनकि त्यहाँ डिजे चलेको हुन्छ।
तिम्रो भन्ने
त्यो कारणले गर्दाखेरि अघिल्लो स्टेपमा हेरेको भिडियो पनि तपाईँहरूले त्यो डिजेको कारणले गर्दा मैले चाहिँ भोइस ओभर गर्नेवाला छु साथीहरू। सबैजनाले एकदमै लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। नयाँ नयाँ भिडियोको निम्ति तपाईँहरूले बेल आइकन थिच्नै पर्ने हुन्छ, घन्टी बजाउनै पर्ने हुन्छ साथीहरू। ल अब त्यही गरेर भेटौँ है त। ल ल ल,
पटाका पड्किँदैछ यहाँ।
धमाकेदार। तर के गर्ने, ड्राइभर हराएर पो हाम्रो। ठिक बा।
सबजना छन्। तपाईँ पनि आउनुहुन्छ।
ड्राइभर हराउँदा त खुब रमाइलो भइथ्यो नि होइन? तर केही छैन साथीहरू, नयाँ ड्राइभर पाइहाल्यो हामीले। नपाएको भए पनि केही हुन्थेन, चाबी भइदियो भने हिँडिहालिदिन्छु म। ल ल ल ल ल ल। रुममा छ के? रोको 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 रोको, स्प्रे स्प्रे। स्प्रे खै? एउटा यताबाट, एउटा यताबाट। ताली, सबैजनाले ताली। ए, हातले खुवाइदेऊ न थोरै। ल ल, ताली, सबैजनाले ताली ताली। अनि सागरेको भोज। साथीहरू, हेर्नु त यहाँको फाँट कस्तो दामी है। ल सर। तर हामी यसरी छौँ साथीहरू। ठिक भयो। यस्तो मजाको खेत यहाँ यस्तो। ए, आमा त्यहाँ छन्। ल हेरौँ है आमालाई। आऊ हेर्न। होइन।
तर उज्यालै छ साथीहरू। पछाडि हाम्रो ब्याकग्राउन्डमा यसरी हामी साथी साथी मिलेर जाँदैछौँ साथीहरू, बुझ्नु भएन। ए आमा भएको त उता हो नि, हामी त यता आयौँ। कस्तो राम्रो, सबैजनाले हेर्नुहोस् है साथीहरू, कस्तो मजाले। साथीहरू यहाँ पछाडि हेर्नु, यहाँ गाउँले उठेर आइसक्यो, बालेन सरकारलाई भोट दिनु पर्यो भनेर। मधेस पर्सा जिल्लाको मधेस प्रदेश अनि गमरिया टोलको सबैजना उठेर आइसकेछन्, बालेन सरकार चाहियो भनेर घन्टीमा भोट हाल्ने भनेर यिनीहरूले यस्तो नारा लगाइसके साथीहरू। तपाईँहरूले कसलाई भोट हाल्नुहुन्छ थाहा छैन, तर हाम्रो यहाँको गाइजहरूले चाहिँ सबैजनाले बालेन सरकारलाई जिताउने भन्ने कुरो छ। एकदम नराम्रो पार्टी भनेको गमरिया टोलको नाली के सबभन्दा पानी जाने ठाउँ छैन साथीहरू। पानी जति आयो नि के गर्नु, पानी जाने ठाउँ छैन, पानी जानु परेन, टोइलेट जानु परेन, भाँडा माझ्नु परेन, खानु परेन, लुगा धुनु परेन, सुकिला लुगा लाउनको लागि पानी जाने ठाउँको आवश्यक पर्छ साथीहरू, बुझ्नु भएन। त्यो कारणले गर्दा यहाँ छिटोभन्दा छिटो अलि प्राथमिकता दिन पर्यो गमरिया टोललाई। के के हो कुरो साथीहरू, लड्दै पढ्दै आउँदै खान गरी। ल ल जाऊ न जाऊ खराब, ल जाऊ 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 जाऊ।
नमस्ते। हेलो। नमस्ते। गमरिया टोल।
कसलाई अरे भोट?
बड़ा हरामी हो बेटा।
बालेन शाह घन्टी बजाएगा।
यो सब
बालेन शाह घन्टी बजाएगा।
यो सब भ्रष्टाचारीको नेता फेरि यहाँ
नेताजी हो।
भोटमा आउन आएको उम्मेदवार, भोटमा आउन आएको फेरि यो बिचको सेतो लाउने उम्मेदवार है, अनि घन्टी चिन्ह चाहिँ उहाँको। यस्तो दामी। साथीहरू यो चाहिँ आलु हेर्नु न, यो आलुको फाँट कति मजाको, कति मेहनत गरेर लगाएको। जे भयो नि मधेस प्रदेश र यो तराई भाग चाहिँ यति अन्न उब्जनी ठाउँ, यति अन्नले भरिपूर्ण भएको ठाउँ, मेहनत पनि यति मेहनत गर्छन् यहाँको मान्छेहरूले, तर मेहनतको फल चाहिँ भने जस्तो पाउँदैनन्। हाम्रो यहाँ केटारीहरू यहाँ अगाडि अगाडि गइसके, कहाँ जाने होला नि यिनीहरू यस्तो ग्रुप भएर। ल ल यी हेर्नु। चोरहरू जस्तै आइछ नि यिनीहरू। कस्तो राम्रो भ्यू देखियो साथीहरू, हेर्नु त, नाइट बनाउने भन्दा हेर न बाबा। यस्तो।
ए आलु खरायो आऊ इधर आ।
भन न।
खोर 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 खोर। चलो चलो।
ओ यहाँ त जुन यता रहेछ त, ए जुन यहाँ।
यो जुन ए घाम।
त्यो जुन।
ए किन नदेखिने र जुन नदेखेर। यी ल हेर बाबा, ए यता जुन यता घाम। साथीहरू हामी चाहिँ सबैजनाबाट बिदाबादी भइयो, बिदाबादी भएको भिडियो चाहिँ बनाइएन। फर्किने बेलामा चाहिँ छबिला समित भाइ अनि हामी दुईजना भएर फर्कियौँ साथीहरू। बाई बाई गमरिया टोल, अब फेरि भेटौँला अर्कोचोटि कुन समयमा आइन्छ। साथीहरू हेर्नुहोस् है, यो के अरे यसको नाम मृग के के अरे जरायो। आमामामा यता आ यता।
जाली ननिकालिकन जान।
यसले हेर न, ल ल ल कस्तो गरिछ अब यिनी बाबरे ए भागिहाल्यो। यसलाई त भोक लाग्छ क्या के। आइज आ आ।
चनौटा लेख्दाखेरि त मलाई उताको याद आएको क्या। यो खै उता चनौटा सामुदायिक वन उपभोक्ता समूह हिपु डाँडा हरित पार्क रहेछ। हरित पार्क। हामी खाजा खान कहिले कहिले गराएको। ल अब हामी यहाँ खाजा साजा खान्छौँ। खाइसक्यो साथीहरूले। कस्तो छ? यही हो खाजामा नास्तामा। ल ठिक छ साथीहरू, यहाँ एक्सिडेन्ट भएछ। यो ठाउँमा फेरि एक्सिडेन्ट धेरै हुने के।
तानेर लानु रहेछ।
यत्रो ठुल्ठुलो गाडीहरू हिँड्छ यहाँ त। हिबा ओ my God, तरे दिमाग खराब।
तर एक्सिडेन्ट गरेर यार पछाडि मैले
त्यही भएर गाडीमा
यो सडकसँग रोकियो त यहाँ।
यो सँग